NepalNews.com. News from Nepal as it happens.
Press चौतारी नेपालले नेपाली प्रेस जगतप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै 10 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको छ। बुधबार प्रधानमन्त्री कार्यालयमा प्रेस चौतारीको एक टोलीले अन्तरिम व्यवस्थापिका संसदबाट पारित भएको श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनको माग गर्दै उक्त ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री माधव कुमार नेपालले माओवादी लडाकुको समायोजन र संविधान निर्माण सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। प्रधानमन्त्री नेपालले पत्रकारको मागप्रति सरकार गम्भीर रहेको समेत उल्लेख गर्नुभयो। ज्ञापन पत्रमा संचार गृहमाथि भइरहेको अनेकौं प्रकारका हस्तक्षेप र आक्रमणको बन्द गर्दै ट्रेड युनियनको अधिकारको सुनिश्चितता, लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका संचार क्षेत्रका राष्ट्रिय सञ्जाल भएका संघ संस्थाहरूलाई सरकारले दिँदै आएको अनुदान दोब्बर वृद्धि लगायतका मागहरू रहेका छन्। प्रेस चौतारी नेपालले प्रधानमन्त्री नेपाललाई ज्ञापन पत्र बुझाएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.